晚上好。
有没有看到画面？
哦，有点
有点子。
好好好，再等1分钟哈，OK。
नमस्कार सबैजनालाई।
好，好，好了吗？
点师，各位先生，大家好。点师或许好了。
啊，超时了。
好，谢谢点师为今天我去学习。नमस्ते सबैजनालाई।
नमस्ते।
आजको
नमस्कार।
नमस्ते।
जिङ्द कक्षाको लागि हाम्रो नेपाल ताओ समाज कक्षा व्यवस्थापनबाट आयोजित गरिएको कक्षा छ र यो कक्षाको विषयवस्तु रहेको छ सेतो सौर्य युगका साधकहरूमा हुनुपर्ने साधना। यसको लागि चाहिँ हाम्रो ताओ समाजले आदरणीय गुरु फङलाई आमन्त्रण गर्नुभएको छ र हामी सबैलाई थाहा छ गुरु फङ चाहिँ हाम्रो नेपाल ताओ समाजको कक्षा व्यवस्थापनको जिम्मेवार भूमिकामा हुनुहुन्छ र उहाँले हाम्रो नेपाल ताओ समाजको विकासको लागि यस्ता विभिन्न ताओ कक्षाहरू आयोजना गर्नुहुन्छ र व्यवस्थापन गर्नुहुन्छ। र समयलाई खेर नफालिकन आजको कक्षा सुरु गर्न चाहन्छौँ। त्यसैले कक्षा सुरु हुनुभन्दा अगाडि सबैजना एकचोटि उठ्नुहोस् अनि भगवान बुद्धलाई तीनचोटि ढोग्नुहोस्। एकचोटि, दुईचोटि, तीनचोटि। आइसे सन्तीलाई एकचोटि, पुस्योसी फुसालाई एकचोटि। सबैजना बस्नुहोला र हामी सबैजनाले एकै स्वरमा गुरु फङलाई गुरु नमस्ते भनेर स्वागत गरौँ।
नमस्कार गुरु।
नमस्कार।
好，好，नमस्ते，नमस्ते。
नमस्कार गुरु। नमस्कार।
好，哦，大家晚安，很久没有看到大家了。
सबैजनालाई नमस्ते छ र धेरै समय भयो भेटघाट नभएको।
哎，那么常常在想念着你们。
गुरुले बारम्बार हामीलाई सम्झिरहनु भएको छ।
那从电脑画面上可以看到，有些情形我打开视讯，可以看到你的脸啊，也心里面很感动。
र कतिपय हाम्रो पार्टिसिपेन्टहरूले यो आफ्नो क्यामेरा अन गर्नुभएको छ र यो जुम मार्फत देख्न पाउँदा पनि धेरै खुसी लागेको छ भन्नुहुन्छ।
因为去尼泊尔都讲英文比较多啊，所以我今天晚上用中文来讲。
किनभने गुरुले प्रायः जसो नेपालमा इङ्ग्लिस, चाइनिज मा नेपाली सबैमा बोल्नुहुन्छ, त्यसैले आजको कक्षा पनि लगभग इङ्ग्लिस, चाइनिज, नेपाली सबै हुन्छ।
对，中文如果太久没有讲的话，吉娜啦、Sristi 啦，他们的中文都会比我好。
र यदि चाइनिज गुरुले बोल्नु भएन भनेदेखि उहाँले चाहिँ बिर्सन सक्नुहुनेछ भन्दै हुनुहुन्छ, किनभने जिना, सृष्टि लगायत अरू वक्ताहरूले चाइनिज बोल्नुहुन्छ, बुझ्नुहुन्छ।
哦，那怎么办呢？
अब त्यसो भए अब के गर्ने त?
所以我还是讲中文比较好了哈。
भनेपछि गुरुले भन्दै हुनुहुन्छ कि चाइनिजमै बोल्दाखेरि नि हुन्छ।
对，然后再请我们各点师呢，还有黄点传师、古鲁黄在沙来多指导一下。
各位点传师好，大家好。
र गुरुले अन्य गुरुहरूलाई पनि सोध्नु भएको छ, जस्तै गुरु वाङ।
哦，那晚上跟大家一起啊，好，那今天跟大家一起研究哈，白羊修士应该有的修持。
点师好，各位请
र आजको गुरुको विषयवस्तु रहेको छ कि हाम्रो यो सेतो सौर्य युगका साधकहरूमा हुनुपर्ने साधना।
我们要知道啊，不是求了道、开过法会就叫做修行人啊。
हामीले यो कुरा बुझ्नु पर्दछ कि हामीले ताओ ग्रहण गर्दैमा अथवा ताओ सेमिनारमा सहभागी हुँदैमा हामी चाहिँ एक साधक हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन।
我们听了那么多道理，要在生活中把它做出来。
हामीले यति धेरै ज्ञान गुरुको अर्थ उपदेशहरू, कक्षाहरू हामीले सुनिसकेका छौँ र यसको मूल आशय भनेको चाहिँ हामीले यी कुराहरूलाई चाहिँ हाम्रो व्यवहारमा उतार्नु जरुरी छ।
这样大家才知道说啊，这个真的是修道人哦，有求道哦，修道哦，不一样哦。
त्यसपछि मात्रै हामीले यो महसुस गर्न सक्छौँ कि हामी चाहिँ वास्तविक रूपमा एक ताओ साधक हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ।
所以道在哪里啊？
त्यसैले ताओ कहाँ छ त?
就在我们身上啊。
ताओ हामी स्वयं मा विद्यमान छ।
道是个真理啊。
ताओ एक सत्य हो, एक सिद्धान्त हो।
那你的 thinking 的想法有没有一些道在里面呢？
त्यसो भए के हाम्रो विचारहरू, हाम्रो धारणाहरू, सिद्धान्तहरू के यो ताओ अनुरूप छ त, ताओभित्र छ त?
你讲的话有没有道在里面？
हामीले बोल्ने बोली वचनहरू, शब्दहरूमा के ताओ छ त?
你的行为表现有道味吗？
हामीले गर्ने कार्यहरू, व्यवहारहरूमा के ताओ झल्किन्छ त?
对，阿鲁就有阿鲁的味道。
जस्तै आलुको आफ्नै एउटा स्वाद हुन्छ।
番茄就有番茄的味道。
त्यसै गरी गोलभेडाको पनि आफ्नै एउटा स्वाद हुन्छ।
对，那内帕利咖喱就有内帕利咖喱的味道，那才叫做内帕利咖喱。
त्यसै गरी नेपाली करीको पनि आफ्नै एउटा स्वाद हुन्छ, त्यसैले नै यो चाहिँ नेपाली करी हो भन्ने हामीले बुझ्न सक्छौँ।
这一个修道人呐，你身上要展现出、要发出那种道的味道，才叫做修道人呐。
त्यसै गरी हामी एक ताओ साधक भइसकेपछि ताओ साधकको बोली व्यवहारमा हुनुपर्ने जुन व्यवहार हुन्छ,
这像
त्यसलाई हामीले झल्काउनु सक्नु पर्दछ।
嗯，所以像我们尼泊尔的点传师啦，很多讲师啊，也都很有道位。
जस्तै हाम्रो नेपालको गुरुहरू अनि वक्ताहरू, उहाँहरूमा यो ताओ झल्किन्छ।
那现在这个世界呢，好像越来越乱了。
हामीले देख्न सक्छौँ कि यो अहिलेको यो जुन वर्तमान विश्व समय छ, यो संसार छ, यो एकदमै अस्तव्यस्त छ।
那国家国家之间呢，那不太平静，又有战争啊，又有什么的。
एक देश र अर्को देश बिचको सम्बन्धहरू पनि त्यति राम्रो देखिँदैन र एक आपसमा चाहिँ लडाइँ गरिरहेको हामीले देखिरहेका छौँ।
所以呢，大家呀，要把自己那个不好的念头、想法、贪嗔痴的那些习性啊，我们要觉醒起来，要醒过来。
त्यसैले हामी मानवमा हुने जुन विकारहरू छन्, जस्तै यो राग, द्वेष र मोह, यिनीहरूलाई चाहिँ हामीले आफ्नो मनबाट हटाउन सक्छौँ कि सक्दैनौँ अथवा सकिरहेछ कि छैन?
又是一个，尤其是你是一个领导人啊，
अझ त्यसमा पनि एक नेतृत्वकर्ता हो भनेदेखि।
哎，不管你是国家的领导人，还是个社会一个地方的领导人，都一样。
त्यो व्यक्ति चाहिँ अब एउटा राष्ट्रको नेतृत्व अथवा एउटा समाजको अथवा कुनै पनि ठाउँको किन नहोस्,
你觉醒了，才能够把别人叫醒啊。
यदि त्यो व्यक्तिमा जागरण आएको छैन भनेदेखि उसले चाहिँ अरूहरूलाई जागृत गर्न सक्दैन।
那我们每天用什么在过日子？
र हामी एकछिनको लागि विचार गरौँ कि हामीले हरेक दिन चाहिँ कसरी आफ्नो दैनिक जीवन यापन गरिरहेका छौँ त।
那大家会说用内帕利卢比来过日子啊，买东西啊。
हामी भन्न सक्छौँ कि हामीले चाहिँ हाम्रो आय खर्चहरू गरेर हामीले जीवनयापन गरिरहेका छौँ।
没有错。
यो सही हो।
嗯，可是呢，我们也是用我们的心情在过日子。
साथसाथै हामीले हाम्रो जुन भावनाहरू छ, यिनीहरूको आधारमा पनि हामीले आफ्नो दैनिक जीवन चाहिँ बिताइरहेका हुन्छौँ।
心情不好，生活的品质就没有了。
यदि हाम्रो भावनाहरूमा त्यति सन्तुलन छैन भनेदेखि यसले हाम्रो दैनिक जीवनमा पनि प्रतिकूल असर गर्दछ।
哦，现在呢，你们在听课也是一种心情。
र अहिले हामी चाहिँ यो ताओ कक्षा सुनिरहेका छौँ, यो पनि एक प्रकारको भावना हो।
哦，那么你们看到，哎呀，今天晚上是古路鹏讲话讲课，哎呀，你就想睡觉，那心情就比较那个一点了。
जस्तै आज बेलुका चाहिँ गुरु फङले क्लास लिइरहनु भएको छ र उहाँको क्लास सुन्दाखेरि चाहिँ मलाई निन्द्रा लाग्छ अथवा म निदाउँछु भनेदेखि चाहिँ यो कक्षाको त्यति अर्थ हुँदैन।
有的时候呢，会有人对我们讲不好听的话，
कतिपय बेलामा चाहिँ कुनै पनि व्यक्तिहरूले हामीलाई मन नपर्ने कुराहरू पनि गरेको हुन सक्छ, गर्न सक्छ।
那你是不是要马上 fight back 反击呢？
र त्यो बेलामा चाहिँ हामीले तुरुन्तै त्यो व्यक्तिसँग चाहिँ प्रतिकार गर्ने अथवा तुरुन्तै जवाफ फर्काउने त्यस्तो गर्छौँ कि गर्दैनौँ?
其实我们可以试着哈学习叫做觉而不动，也就是说 being aware without immediate action。
र वास्तवमा कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ तुरुन्तै प्रतिक्रिया जनाउनुको सट्टा चाहिँ हामी अलिकति जागृत भएर आफ्नो मन र व्यवहारलाई चाहिँ त्यति चलपल हुन नदिने अथवा जागृत भई अचल रहनु पर्ने हुन्छ।
一种比较高的智慧啊，比较高的智慧就是说回应他，可是呢不要反应，哎，要跟他 fight back。
त्यसैले एकदमै उच्च स्तरको ज्ञान, बुद्धि, विवेक भनेको चाहिँ तुरुन्तै होइन प्रतिक्रिया बिना उत्तर दिनुमा नै निहित हुन्छ।
哎，所谓的回应就是说已读啊，已读了，然后呢，可是呢，不回他，不回应他。
र कहिलेकाहीँ चाहिँ हामीले कतिपय म्यासेजहरू अथवा केही कुराहरू हामीले सुन्यौँ, देख्यौँ, पढ्यौँ र पढिसके पश्चात तुरुन्तै त्यसलाई प्रतिक्रिया नजनाइकन कतिपय अवस्थामा चाहिँ जवाफ नदिनु नै सही हुन्छ।
学习让自己的心啊，好像水一样，很平很安静啊。
त्यो भनेको चाहिँ हाम्रो आफ्नो जुन मन छ, हृदय छ, त्यसलाई चाहिँ शान्त पानी चाहिँ स्थिर रहन दिनु जस्तै हो।
哎，那这是我们一辈子的功课，也很难做到。
र यो भनेको चाहिँ हाम्रो यो जीवनभरको एउटा साधना हो अथवा गृह कार्य हो।
「Hi, this is Radha. I'm your Nepali interpreter, ID number 1091641. How may I help you?
那么同样的呢，当外面有刺激的时候呢，是不是需要马上就做出反应来？
जस्तै हामीले कहिलेकाहीँ बाह्य उत्तेजनाहरूको सामना गर्दा
比如说你要出门了，突然之间下大雨，是不是要马上就不高兴呢？
के त्यो बेलामा हामीले तुरुन्तै प्रतिक्रिया जनाउनु दिनु आवश्यक छ त? जस्तै हामी बाहिर निस्कन लागिरहेका छौँ र एक्कासी पानी परिरहेको छ भने के हामी त्यो बेलामा झट्ट रिसाउनु जरुरी छ त?
嗯，你一出门就碰到塞车、堵车，哇，心情就不好，你会不会一直骂、一直抱怨呢？
साथसाथै हामी बाटोमा हिँड्ने बेलामा चाहिँ ट्राफिक जाममा पऱ्यौँ भनेदेखि के तुरुन्तै हामीले चाहिँ एकदमै फ्रस्ट्रेट भएर अनि गाली गर्ने, अरूहरूलाई दोष लगाउने, के यस्तो गर्नु जरुरी छ र?
啊，听到点传师要来尼泊尔了，会不会说，哎，怎么来这么快呢？哇，我又要开始忙了，都没有自己时间了，会不会这样想呢？
त्यसै गरी जब हामीलाई थाहा हुन्छ कि गुरुहरू नेपाल आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाउने बित्तिकै के हामीलाई एक किसिमको तनाव जस्तै अथवा अब फेरि व्यस्त हुनुपर्ने भयो भन्ने कुरा हामीलाई लाग्छ कि लाग्दैन?
嗯，就问自己啊。
यो चाहिँ हामीले आफूले आफूलाई सोधेर हेरौँ।
哦，那我们常常要给自己一些时间呐、空间呐、然后观察自己啊内在的感受跟你的情绪。
त्यसै गरी हामीले बेला बेलामा आफूले आफैलाई एउटा ठाउँ पनि दिनुपर्छ, समय पनि दिनुपर्छ। त्यो भनेको चाहिँ आफू स्वयंलाई हेर्नको लागि, बुझ्नको लागि।
嗯，不要做情绪的俘虏了，prisoner。
हामीले चाहिँ हाम्रो जुन भावनाहरूमा बहकेर चाहिँ त्यस्तो कार्यहरू नगरौँ।
情绪是很难控制的。
किनभने यो भावनाहरूलाई नियन्त्रण गर्न एकदमै गाह्रो हुन्छ।
嗯，若你常常想着过去很不愉快的事情、很讨厌的人，那么你就把自己关在这个情绪的笼子里面，这个 cage。
यदि हामीले चाहिँ हाम्रो विगतलाई अथवा कुनै व्यक्तिलाई अथवा कुनै घटनाहरूलाई चाहिँ बारम्बार दोहोऱ्याएर चाहिँ आफूले आफूलाई एकदम चिन्तित गरिरहेका हुन्छौँ भनेदेखि त्यो भनेको चाहिँ हामीले त्यो विगत अथवा भावनाहरूमा हामी कैद भएको जस्तै हुन्छ।
嗯，所以三宝第一宝呢，就告诉我们了，要往内啊，往内观察自己内在。
त्यसैले हाम्रो यो तीन खजनाको पहिलो खजनाले के बताउँछ भने हामीले आफू स्वयंलाई आफूभित्र निहाल्नु जरुरी छ।
你是不是很容易把情绪就表现出来，表现在脸上、行为上？
के हामीले तुरुन्तै कुनै पनि भावना अथवा आवेगमा आएर, आवेशमा आएर केही प्रतिक्रियाहरू जनाउँछौँ जसले गर्दा हाम्रो अनुहारमा पनि त्यो झल्किन्छ, देखिन्छ?
嗯，人生短短的，
जीवन एकदमै छोटो छ।
生活的品质要靠自己创造。
हाम्रो यो जीवनको जुन गुणस्तर छ यो चाहिँ हामी स्वयंको गराइमा भर पर्दछ।
要学会爱自己啊。
र आफूले आफैलाई प्रेम गर्न सिक्नु पर्दछ।
要像酵素 enzyme 一样来活化自己。
र यो चाहिँ इन्जाइम जस्तै अथवा एउटा हाम्रो शरीरमा भएको तत्त्व जस्तै, इन्जाइम जस्तै आफूलाई प्रेम गर्नुपर्दछ।
活化以后，生命呢就充满着 energy 活力跟喜悦 joy。
यदि हामीले यस्तो गर्न सक्यौँ भनेदेखि चाहिँ आफूले आफूलाई प्रेम गर्न सक्यौँ भने हामीमा चाहिँ यो विकास गर्न सक्ने शक्ति सक्रिय हुन्छ। आफूले आफूलाई ऊर्जावान बनाउन सक्छौँ।
爱自己也爱别人啊，爱家人啊，爱道亲啊。
जसले गर्दा हामीले स्वयंलाई पनि प्रेम गर्न सक्छौँ, आफ्नो परिवार, साथीभाइ, इष्टमित्र, छरछिमेकी सबैलाई पनि प्रेम गर्न सक्छौँ।
多讲好话。
र सकेसम्म हामीले राम्रो कुराहरू बोली वचनहरू गर्नुपर्दछ।
好话就像那个 enzyme 酵素一样，可以活化别人，让别人也高兴啊，开心啊。
यो भनेको चाहिँ, यो कुराहरू भनेको चाहिँ हामीले जस्तै कुनै पनि वस्तुलाई पचाउन सक्ने तत्त्व जस्तै हो।
修道人啊，就是要利益他人啊，to benefit others。
र एक ताओ साधक भइसकेपछि चाहिँ आफ्नो फाइदा मात्र होइन कि आफूलाई मात्र हित गर्ने होइन कि अरूहरूको हित र फाइदाको लागि पनि काम गर्नुपर्दछ।
我们每个人的心里面都有一些放不下的事情啊。
किनभने हामी हरेक व्यक्तिसँग चाहिँ आफ्नो हृदयमा, मनभित्र चाहिँ कुनै न कुनै किसिमको कुराहरू हुन्छ जसलाई हामीले छोड्नलाई, त्याग्नलाई एकदमै गाह्रो हुन्छ।
年纪越大，越会在想着自己的年龄啊，越来越老了。
जस्तै हाम्रो उमेर जति जति धेरै हुँदै गयो, बुढो हुँदै गयो होइन, उति उति नै हामीले आफूले आफूलाई एकदमै बुढो भएको, बुढो भयौँ भन्ने हामीले त्यस्तो महसुस गर्छौँ।
一直想着自己的病痛啊，我怎么生这个病啊，又生那个病啊，怎么办呢？
त्यसै गरी हामीले यदि आफ्नो कुनै पनि आफूमा कुनै पनि रोगहरू छ भनेदेखि मलाई किन यस्तो रोग लाग्यो, किन यस्तो अनेक थरीको रोगी भएँ अथवा अनेक थरीको रोग किन लागिरहेको छ भनेर हामी यसैमा चाहिँ रुमलिरहेको हुन्छौँ।
心里面有很多的爱呀、恨啊、情啊、仇啊这些东西，
त्यसै गरी हाम्रो मनमा चाहिँ प्रेम पनि हुन्छ, घृणा पनि हुन्छ, साथै धेरै धेरै बोझहरू अथवा भावनाहरू,
这些都是负，啊，这些都是负担呐，这个负担 burden 啊，比石头还要重。
व्यथाहरू। यी कुराहरू भनेको चाहिँ हाम्रो मनका बोझहरू हुन्। यो चाहिँ ढुङ्गाभन्दा पनि गह्रुङ्गो हुन्छ।
我们自我学习一下，
त्यसैले आफूले आफूलाई प्रेम गर्न पनि सिक्नुपर्छ, आत्मसम्मान गर्न नै सिक्नुपर्छ।
每件事情你都看得很重啊，那就很辛苦咯。
यदि हरेक कुरालाई चाहिँ हामीले एकदमै महत्त्वका साथ हेऱ्यौँ भने अथवा त्यसलाई चाहिँ ध्यान दियौँ भने यसले चाहिँ एकदमै ठुलो समस्या खडा गर्छ।
解决不了的事情就先放一边啦，你还有很多其他事情要做，
यदि कुनै पनि कुराहरूलाई हामीले चाहिँ समाधान गर्न सक्छौँ भनेदेखि त्यसलाई समाधान गर्ने, यदि आफूमा त्यो समाधान गर्ने क्षमता छैन भनेदेखि त्यसलाई केही समयको लागि परै राख्ने।
要学着释怀呀，let it go 啊。
त्यसै गरी हामीले कतिपय कुराहरूलाई छोडिदिनुमा नै होइन उत्तम हुन्छ।
这个心结哈，这个 knot 是很难解开的哦。
जस्तै हाम्रो हृदयमा रहेको गाँठोहरू, यी गाँठोहरूलाई फुकाउनु पनि धेरै गाह्रो हुन्छ।
学习来释怀，学习来 let go。
त्यसैले हामीले यी कुराहरूलाई चाहिँ हामीले छोड्नलाई सिक्नु पर्दछ।
嗯，要学习原谅别人啊，也原谅自己。
साथसाथै हामीले अरूहरूलाई पनि क्षमा दिन सिक्नु पर्दछ भने साथसाथै आफूले आफूलाई पनि क्षमा दिन सिक्नु पर्दछ।
过去的日子，我们难免会犯错。
किनभने विगत बितिसक्यो, गइसक्यो र हामीले पनि कति विगतमा धेरै गल्तीहरू, त्रुटिहरू गरेका छन्।
嗯，不要那些错呢，在你心里面一直打结，打结，很多的 knot 在里面，很辛苦啊。
त्यसैले त्यो बितिसकेको कुराहरूलाई अब मनमा राखेर गाँठो बनाएर हामी यसरी बिताउँछौँ भने यो एकदमै दुःखदायी कुरा हो।
嗯，不要把去年、前年的垃圾又拿到今天来。
त्यसैले विगतका वर्षहरूको जुन फोहोर मैला छ त्यसलाई चाहिँ यो अहिलेको अवस्थामा चाहिँ हामीले बोकेर नहिँडौँ।
我们修行修道啊，其中一个目的就是让我们的内心是能够强大。哎，
र हाम्रो यो आध्यात्मिक साधनाको एउटा उद्देश्य के पनि हो भनेदेखि हाम्रो जुन आन्तरिक आत्मालाई बलियो बनाउनु हो।
哎，强大不是很强势，脾气很大，不是。
र यो बलियो आफू भित्री रूपमा एकदमै सबल हुनु, बलियो हुनु भनेको चाहिँ एकदमै आडम्बरी हुनु होइन, जिद्दी हुनु त्यो चाहिँ होइन।
内心的强大就是人家讲你什么不好的，说修道不好啊，吃素不好啊，你不会马上受影响，你还是一样修你的道，吃你的素啊。
जस्तै भित्री रूपमा एकदमै बलियो बन्नु हुनु भनेको चाहिँ यदि कसैले हामीलाई चाहिँ ओ ताओ अभ्यास गर्नु त्यति राम्रो छैन अथवा शाकाहारी हुनु ठिक होइन, शरीरको लागि पौष्टिक तत्त्व पुग्दैन भने अनेक कुराहरू हामीलाई बताउँछन् भनेदेखि त्यो बेला हामीले आफ्नो जुन गरिरहेको साधना छ त्यसलाई चाहिँ छोड्नुहुन्न। त्यो भनेको चाहिँ भित्री रूपमा आफू एकदम बलियो हुनु।
现在我们聊点哈，修持哈应该有的一些理念，哎，
र हामी केही कुराहरू चर्चा गरौँ जुन चाहिँ हाम्रो साधनाका मौलिक सिद्धान्तहरू।
哦，这些 essential principles 就像我们的 guidelines。
र यो भनेको चाहिँ एक किसिमको हाम्रो मार्गदर्शन पनि हो र सिद्धान्तहरू पनि हो।
第一个要尊师重道啊，要守佛规啊。
र पहिलोमा छ पवित्र गुरुहरू र ताओप्रति हामी श्रद्धा गर्नु, श्रद्धावान हुनु, साथै मन्दिरको नियमहरू पालना गर्नु।
哦，佛规就好像很重要的结构，一个 main frame。
र यो मन्दिरको नियमहरू भनेको चाहिँ एक प्रकारको अनुशासन हो।
那像我们身体的那个脊椎，那个 spine，
र यो भनेको हाम्रो एउटा मेरुदण्ड जस्तै हो, जस्तै हाम्रो शरीरको मेरुदण्ड भए जस्तै।
的脊椎然 spine column 如果歪掉了，那身体就会生病了。
यदि हाम्रो यो जुन मेरुदण्ड छ यो चाहिँ दाहिने देब्रेतिर सर्क्यो अथवा मड्क्यो, बाङ्गो टिङ्गो भयो भने यसले हाम्रो शरीरमा चाहिँ समस्या खडा गर्छ।
那个23年前呢，我在韩德，在那个 India New Delhi 的佛堂，
23 वर्ष अगाडि जब गुरु चाहिँ इन्डियाको न्यु दिल्लीको हाम्रो यो ताओ मन्दिरमा हुनुहुन्थ्यो,
印度道亲对我说：“阿阳，我发现啊，你们台湾人对你们的佛堂、对道呢，非常的尊敬，非常的恭敬啊。
र त्यो बेला इन्डियन ताओ मेम्बरले चाहिँ गुरुलाई भन्नुभएछ कि तपाईँ ताइवानिजहरूको यो मन्दिरमा तपाईँहरूले जुन मन्दिरमा भगवान्हरूलाई जुन गर्नुहुन्छ श्रद्धा पूजाआजाहरू गर्नुहुन्छ, श्रद्धाहरू गर्नुहुन्छ, यो कस्तो एकदमै राम्रो किसिमको यो श्रद्धा रहेछ भनेर भन्नुभएछ।
嗯，因为你每次参完驾、持驾哦之后呢，都会有放手、鞠躬、退。
किनभने जहिले पनि जब हामी मन्दिर पुग्छौँ र मन्दिरबाट घर फर्कन्छौँ, त्यो बेलामा चाहिँ हामीले भगवान्लाई ढोगिसके पश्चात हामीले हात तल झारेर पछाडि सर्छौँ नि, त्यो जुन क्रिया देखेर उहाँले त्यस्तो भन्नुहुँदैछ।
哦，你们鞠躬以后会恭敬的这样退三步，一二三，然后再起身，然后再转。
र त्यो बेलामा चाहिँ हामीले निहुरेर ढोगिसके पश्चात चाहिँ हामी तीन पाइला पछाडि सर्छौँ र अनि मात्रै हामी चाहिँ शिर उठाएर आफ्नो बाटो लाग्छौँ।
哦，第二个呢，我们有正知正见啊，好好的守着这一个一条金线啊。
र दोस्रो भनेको चाहिँ सही ज्ञान र सही दृष्टिकोण, साथसाथै हाम्रो यो
哎，正知正见可以帮助我们来度人啊，劝人为善啊。
र सही ज्ञान भनेको चाहिँ हामीले अरू मानिसहरूलाई पनि ताओ ग्रहण गराउन सक्छौँ। यो भनेको चाहिँ हामीमा एक किसिमको सही ज्ञान हुनु हो।
哎，我们每天的手机的讯息有很多都不是正知正见啊，都不好的讯息。
हाम्रो मोबाइलमा हरेक दिन हामीले धेरै सूचनाहरू हेर्छौँ, देख्छौँ। त्यो हरेक सूचनाहरू, हरेक ज्ञान गुणका कुराहरू सही नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन।
我们研究经典啊，因为经典里面很多的正知正见。
हामीले चाहिँ यो धार्मिक पुस्तकहरू, ग्रन्थहरूको अध्ययन गर्छौँ, किनभने यो ग्रन्थहरूमा रहेको जुन ज्ञान छ त्यो चाहिँ सही ज्ञान हुन्छ।
哦，现在什么宗教都有，越来越多新的宗教。
अहिले धेरै प्रकारको यो धार्मिक ग्रन्थहरू छन् अथवा धर्महरू छन्।
有的会跟你讲，你来我的宗教拜我为师，你缺钱你就会有钱，你有生病马上病就好。
र कुनै कुनै धर्मको गुरुहरूले भन्नुहुन्छ कि यदि तपाईँ गरिब हुनुहुन्छ भने मेरो शरणमा आऊ, मेरो चेला बन अथवा मलाई गुरु मान। यदि तिमीमा कुनै रोग मान्यौ भने तिमी एकदमै धनी हुन्छौ। यदि तिमीमा कुनै रोगहरू छ भनेदेखि मेरो शरणमा आऊ, म तिम्रो रोगलाई निको पारिदिन्छु।
改变命运有这么容易吗？那你的业力谁来担？他要替你担吗？
साथसाथै तपाईँको भाग्य पनि परिवर्तन गर्न उहाँले तपाईँको भाग्य पनि परिवर्तन गर्न सक्नुहुन्छ भन्नुहुन्छ। के यसो गर्दैमा तपाईँको आफ्नो जुन प्रारब्ध कर्म छ, आफूसँग जुन पहिलादेखिको सञ्चित भएको कर्म छ, के त्यो कर्मलाई काट्न सकिन्छ र के त्यो गुरुले अथवा व्यक्तिले तपाईँको कर्मलाई वहन गर्न सक्नुहुन्छ त, गर्नुहुन्छ त?
你衣服脏了，你不用肥皂，你洗得干净吗？
जब हाम्रो कपडा मैलो हुन्छ त्यो बेला चाहिँ यदि साबुनले धोएन भने के त्यो कपडा लुगा चाहिँ सफा हुन्छ र?
我们的业力也要功德的肥皂来清洗啊。
त्यसै गरी हाम्रो जुन सञ्चित कर्म छ यसलाई सफा गर्नलाई, यो कर्मलाई पखाल्नलाई पनि हाम्रो पुण्यरूपी साबुनको जरुरी हुन्छ।
嗯，你在高科技的洗衣机，你没有清水，你没有那个清洁剂，衣服洗不干净的。
त्यसै गरी हाम्रो जुन एकदमै अत्याधुनिक वासिङ मेसिन छ र त्यसमा चाहिँ हामीले कुनै पनि कपडा धुने त्यो साबुन अथवा त्यो स्रबहरू केही राखेनौँ भनेदेखि के हाम्रो लुगा सफा हुन्छ र?
如果有人说你再脏的衣服，衣服不管怎么脏，丢到了洗衣机里面，再拿出来，它就干净了，你会相信吗？
यदि हामीले कुनै पनि स्रबहरू, साबुनहरू प्रयोग गरेनौँ भनेदेखि हामीले त्यहाँभित्र हालेर धोएर निकाल्दाखेरि के त्यो लुगा सफा हुन्छ नै भन्ने हुन्छ र?
哦，要有智慧啊。
त्यसैले हामीमा चाहिँ विवेक हुनु जरुरी छ।
第三个呢，我们常听到中文讲那个内圣外王啊。
र तेस्रोमा छ हाम्रो चाइनिजमा हामीले बारम्बार सुनिरहेको नै सङ वाइ वाङ।
यो भनेको चाहिँ
这个内圣就是要培内德啊，学习圣贤啊，我们要培内德，cultivation of inner virtue。
र यो भनेको चाहिँ आन्तरिक रूपमा चाहिँ हामी एकदमै सन्त हृदय र बाहिरी रूपमा चाहिँ हामी एउटा राजा जस्तै हुनुपर्छ। भनाइको अर्थ चाहिँ यो आन्तरिक रूपमा सन्त भन्नुको अर्थ चाहिँ भित्री सद्गुणहरूको साधना गर्नुपर्दछ। त्यो भनेको सन्तहरूबाट हामीले यो सद्गुणहरूको अभ्यास गर्नुपर्दछ, सिक्नुपर्दछ।
哦，这外王就叫行外功哈，你要有那个 virtuous action and leadership，让你的行为呢能够成为一个标杆模范。
र बाहिरी रूपमा राजा भनेको चाहिँ हामीले जति पनि हाम्रो यो व्यवहारबाट हामीले गरिने कार्यहरू छ त्यो चाहिँ एकदमै असल कार्य हुनुपर्दछ, सद्भावपूर्ण कार्य हुनुपर्दछ। साथसाथै हामीले नेतृत्व गर्न जानेको हुनुपर्दछ।
因为从中文的翻译直接翻译 inner sage 跟 outer king，你们会不懂意思。那简单的讲，就是 cultivation of inner virtue，还有 virtuous action and leadership，哎，都要 virtue 在。
त्यसैले यसलाई चाहिँ चाइनिजको साथ सिधै नेपाली अनुवाद गर्दाखेरि त्यसको ठ्याक्कै अर्थ नआउन नि सक्छ। त्यसैले हामीले यसरी पनि बुझ्न सक्छौँ कि आन्तरिक रूपमा सन्त भन्नुको अर्थ चाहिँ हामीले भित्री सद्गुणहरूको साधना गर्नु र बाहिरी रूपमा राजा भनेको चाहिँ हामीले गर्ने जुन व्यवहारहरू छ त्यो चाहिँ सद्भावपूर्ण र हामीले नेतृत्व गर्न जान्नु पर्दछ, सिक्नु पर्दछ।
我们学过的大学的 Great Learning 里面就有明明德 Brighten your original bright virtue。
साथसाथै हामीले यो तासे यो महान सिकाइमा पनि हामीले सिकेका छौँ कि हामी भित्र रहेको अन्तर्निहित जुन सद्गुण छ त्यसलाई चाहिँ हामीले एकदमै प्रकाशित गर्नुपर्दछ, त्यसको अभ्यास गर्नुपर्दछ।
哦，别人会从我们的讲话啦、行为看我们来感受道是什么。
किनभने अरू मानिसहरूले हामीबाट देखिने भनेको हाम्रो जुन बोली व्यवहारबाटै देखिने हो।
哦，第四点，
त्यसै गरी चौथोमा छ
哦，我们讲的话啦、行为啊，都要一致，哎。
हामीले बोल्ने बोली वचनहरू र हामीले गरिने व्यवहारहरू छ त्यसमा चाहिँ एकरूपता हुनुपर्दछ।
哦，你的生活要有道啊。
हाम्रो जीवनमा ताउ हुनुपर्दछ अथवा ताउ अनुसार जीवनयापन गर्नुपर्दछ।
除了你爱你自己之外，有没有孝顺爸爸妈妈、跟兄弟姐妹有没有好好的相处啊？
आफूले आफूलाई प्रेम गर्नु अलावा हामीले आफ्नो आमा बुवाप्रति निभाउनु पर्ने जुन कर्तव्य छ, धर्म छ, त्यो हामीले निर्वाह गरेका छौँ कि छैनौँ, अथवा हाम्रो दिदीभाइ दाजुभाइसँग हामी राम्रोसँग मिलेर बसेका छौँ कि छैनौँ।
哦，你说道很好，道很好，那么道心回到佛堂，有没有那种很高兴、很温馨、很幸福的感觉呢？
हामी भन्छौँ कि ताउ एकदमै राम्रो छ, ताउ राम्रो छ भन्न त भन्छौँ, तर जब हाम्रो ताउ सदस्यहरू मन्दिर आउनुहुन्छ त्यो बेलामा उहाँहरूले के हाम्रो बोली व्यवहारबाट चाहिँ यो ताउ वास्तवमै राम्रो छ भन्ने कुरा के उहाँहरूले महसुस गर्न सक्नुहुन्छ त?
要问自己哦。
यो कुरा हामी स्वयंले आफैलाई सोध्ने गरौँ।
哦，第五个，
त्यसैले पाँचौँमा छ,
哦，我们有这个基本的戒律啊，三清四正啊。
हामीलाई थाहा छ कि हामीले पालना गर्नुपर्ने आधारभूत नियमहरू जस्तै 3 स्पष्टता र 4 धार्मिकता।
哦，我们常常听到三清四正，圣凡清、钱财清、男女清，常常在听这个东西。
हामीले बारम्बार यो मन्दिरमा सुनिरहेका हुन्छौँ कि 3 स्पष्टतामा चाहिँ पवित्र कार्य र सांसारिक कार्यको भिन्नता, त्यसैले धनमा स्पष्टता सरी भिन्नता भन्न पुगेछ। पवित्र कार्य र सांसारिक कार्यको स्पष्टता, त्यसमा हामीले स्पष्ट हुनु जरुरी छ। त्यसै धनमा पनि स्पष्ट हुनुपर्दछ, पारदर्शिता हुनुपर्दछ। साथसाथै लैङ्गिक सम्बन्धहरू, महिला र पुरुष बिचको सम्बन्धहरूमा नै पनि हामी एकदमै स्पष्ट हुनु जरुरी छ।
心正、言正、行正、身正。
त्यसै गरी हाम्रो जुन चार धार्मिकतामा चाहिँ हाम्रो मन, वाणी, कर्म र शरीरमा एकदमै मन, बोली र व्यवहारमा पनि हाम्रो एकदमै स्पष्ट हुनुपर्दछ, सत्य हुनुपर्दछ।
接下来我们来谈一下白羊修士的修持要领哈。
र हामी केही यो सेतो सौर्य युगका साधकहरूको मुख्य सिद्धान्तहरूको बारेमा हामीले चर्चा गर्ने क्रममा
第一个哈，要按照这个道的宗旨来修行。
र पहिलोमा छ हामीले चाहिँ यो ताओको उद्देश्य अनुसार साधना गर्नुपर्दछ।
道之宗旨一开始就是敬天地，礼神明。
र हाम्रो यो ताओको उद्देश्यको पहिलो वाक्य नै के छ भने हामीले चाहिँ नि यो स्वर्ग र पृथ्वीलाई आदर गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। त्यस्तै गरी भगवान देवी देवताहरूको पनि हामीले श्रद्धा गर्नुपर्दछ, पूजा गर्नुपर्दछ।
学天，比如说太阳，太阳光会照到每个世界、每个国家、每个人，好人坏人，太阳光都会照在他身上。
स्वर्गबाट सिक्नु भनेको चाहिँ जस्तै हामीले आकाशमा सूर्यलाई देख्छौँ र सूर्यको जुन गुण छ, जुन सूर्यले हामीलाई सधैँ दिइरहेको ताप र प्रकाश छ, स्वार्थ रूपमा दिएको हो, यो गुणलाई चाहिँ हामीले अनुसरण गर्नुपर्दछ, सिक्नुपर्दछ।
天也会下雨啊。
र आकाशबाट वर्षा पनि हुन्छ।
那地呢？地你种什么就长什么。
र यो जुन पृथ्वी अथवा धरती छ, यसमा हामीले जे कुराहरू रोप्छौँ त्यो कुराहरू हामी उमार्न सक्छौँ।
我们堂主讲是，我们像地一样，让道气能够成长。
हामी वक्ताहरू, मन्दिरको स्वागतार्थीहरू चाहिँ हामीले यो धरतीको जुन सद्गुण छ यो सिक्नु जरुरी छ। अर्थात् हामीले के हाम्रो मन्दिरको जुन नयाँ ताओ सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यसरी हुर्काइरहेका छौँ त?
我们礼拜诸天仙佛，和跟他们学习。
र भगवान, देवी देवताहरूको पूजाआजा गर्नु, उहाँहरूबाट हामीले सिक्नु।
最后呢，希望这个世界呢能够大同啊。
यिनीहरू सबैको मूल उद्देश्य भनेको चाहिँ यो जुन सारा ब्रह्माण्ड छ, यो विश्व ब्रह्माण्ड, यो संसार छ, यसलाई चाहिँ एक सिङ्गो विश्व शान्तिमय संसार बनाउनु हो।
第二个呢，我们要依照这个心理心法这个三宝来修持。
र दोस्रोमा छ जुन हाम्रो यो सत्य स्वभाव छ, सत्प्रकृति छ र यो सिद्धान्तहरू छ, यिनीहरूको यो जुन हाम्रो तीन खजाना छ, यिनीहरूको आधारमा साधना गर्नु।
第一宝啊，
को पहिलो खजाना भनेको
要感恩，要忏悔，然后去悟道理。
पहिलो खजाना भनेको चाहिँ हामी कृतज्ञ हुनुपर्दछ र आफूले प्रायश्चित पनि गर्नुपर्दछ र हामीले जुन ज्ञान छ, विवेक छ, त्यसलाई बोध गर्नुपर्दछ।
第二宝啊，我们的性心身是一体的。
त्यसै गरी दोस्रो खजानाले के जनाउँछ भनेदेखि हाम्रो यो जुन शरीर, मन र सत्प्रकृति छ, यो चाहिँ यसमा चाहिँ यो सिङ्गो एक रूप हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ।
以修持来讲，我们第四个字这个迷啊，就是我们的心思一直往外放，一直念头很多很多，跑来跑去。乐呢，就是把它们收回来。
र यो हाम्रो यो पाँचवटा मन्त्रहरूको मा जुन हाम्रो मी भन्ने शब्द छ त्यसको अर्थ चाहिँ के हुन्छ भने बाहिर गएको मन अथवा हाम्रो मन बाहिर हराएको गएको कुनै पनि विचारमा अड्केको त्यस्तो मनलाई जनाउँछ भने ल भनेको चाहिँ त्यो बाहिर गएको मनलाई आफूले फर्काउनु भन्ने अर्थ आउँछ।
我们念头的移动啊，比那个猴子啊还要快。
हाम्रो यो जुन मन र विचार छ त्यो चाहिँ यो बाँदर भन्दा पनि चाँडो चाहिँ नि चल्छ अथवा भाग्छ।
哦，第三宝是个爱，一个宽恕和谐，没有那个分别心呐。
र तेस्रो खजानाको तात्पर्य चाहिँ प्रेम हो। यो भनेको चाहिँ एकदमै खुल्ला विशाल हृदय भएको, सबैलाई समेट्न सक्ने विशाल हृदय भएको।
我们想想，每个人啊的背后有多少的业力？
हामीले एकछिनको लागि विचार गरौँ कि हरेक व्यक्तिसँग चाहिँ कति धेरै कर्महरू हुन सक्छ अथवा छ त।
我们一家人哦，爸爸妈妈、兄弟姐妹，业力全部加起来，那力量很大。同样的，佛堂里面很多道亲，几十个道亲、上百个道亲都在一起，那业力都凑在一起，哦，那力量是很大的哦。
त्यसै गरी हाम्रो परिवारमा जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैको एकमुष्ट त्यो कर्मको हिसाब गर्ने हो भने कति धेरै कर्महरू भएको हामीले देख्न सक्छौँ। त्यसै गरी हाम्रो मन्दिरमा रहेको सबैजनाको ताओ सदस्यहरूको सबै वक्ता गुरुहरू सबैको एकमुष्ट कर्मको हिसाब गर्ने हो भने त्यसको जुन सङ्ख्या छ त्यो पनि अवश्य नै धेरै धेरैभन्दा धेरै हुन्छ। त्यो भनेको चाहिँ त्यो एक किसिमको शक्ति नै हो, एक किसिमको सङ्गठित ऊर्जा हो।
如果没有爱，没有宽恕、原谅，没有和谐，那怎么办呢？
यदि त्यो अवस्थामा चाहिँ यदि एक आपसमा चाहिँ सद्भाव छैन, प्रेम छैन र एकले अर्कालाई चाहिँ नि अँगाल्दैन अथवा समेट्न सक्दैन भनेदेखि कस्तो होला त?
哦，第三点呢，就学习弥勒的精神呢，来修行。
त्यसैले मिलको अर्थ भनेको चाहिँ हामीले यो सबै कुराहरूलाई चाहिँ हामीले समेट्न सक्नु पर्दछ भन्ने कुरो हामीले सिक्न सक्छौँ।
哦，度量要大，
हाम्रो जुन हृदय छ त्यो चाहिँ एकदमै फराकिलो हुनु पर्दछ।
哦，少比较，少计较啊。
हामीले एकदमै कमभन्दा कम हामीले चाहिँ नि गुनासोहरू गरौँ, कमभन्दा कम चाहिँ आलोचनाहरू गरौँ।
哦
Saurabh Joshi.
哦，第四个呢，我们要学习师尊师母的精神来修行。
र चौथोमा छ हाम्रो आदरणीय गुरुहरूको जुन भावना छ, उहाँहरूको सद्गुण छ, त्यसलाई अनुकरण गर्दै साधना गर्नु अथवा उहाँहरूको सद्गुणहरूलाई हामीले अभ्यास गर्नु।
哦，他们的大爱呀，啊，每个念头都是为了众生。
उहाँहरूको जुन महाप्रेम अथवा एकदम विशाल माया छ, सबैलाई समेट्न सक्ने, सबैलाई माया गर्न सक्ने हृदय छ, हो त्यसलाई हामीले अनुकरण गर्नुपर्दछ।
他们的生命啊，这一辈子呢，都跟修道办道结合在一起。
उहाँहरूको सारा जीवन नै, सम्पूर्ण जीवन नै ताओ अभ्यास गर्ने र प्रचार प्रसार गर्ने यो कार्यमा नै उहाँहरूले आफ्नो पुरा जीवन नै समर्पित गर्नुभएको छ।
没有师尊师母的牺牲奉献，也就没有道场啊。
यदि हाम्रो अग्रजहरू सुचुन सुमुको जुन त्याग र समर्पण नभइदिएको भए आज हाम्रो यो ताओ समाज चाहिँ खडा हुने थिएन।
哦，第五个，我们要学习仙佛的训文来修行。
त्यसै गरी हामीले चाहिँ बुद्ध साधु सन्तहरूले दिनुभएको जुन करुणामय शिक्षाहरू छ त्यो अनुसार साधना गर्नु।
有一篇训文啊，就是说你要打造一把剑，一把宝剑呢，需要10年的功夫啊。
एउटा दिव्यवाणी छ कि त्यो दिव्यवाणीमा भनिएको छ कि यदि एउटा तलवार बनाउनु छ भने त्यो तलवार बनाउनको लागि चाहिँ 10 वर्ष समय लाग्छ।
哦，师尊有说过，
सिचुनले भन्नुभएको छ,
哦，人才呢是有需要的，我们要有人才，
यो सिचुनले भन्नुभएको थियो कि प्रतिभाहरूको आवश्यक हुन्छ, प्रतिभाहरू चाहिन्छ
人才要好用啊，
र यो प्रतिभाहरू चाहिँ फेरि एकदमै उपयोगी भएको प्रतिभाहरू हुनु पर्दछ।
会讲课，会操持，会办道。
जस्तै उदाहरणको लागि कक्षाहरू लिन सक्ने अनि ताओ टिकाको कार्यक्रमहरू, सेमिनारहरू, यो सबै कुराहरू गर्न सक्ने।
进到厨房要会煮饭菜啊，
जब हामी किचनमा छिर्छौँ त्यो बेलामा किचनको कामहरू पनि गर्न सक्ने।
哎，你要很耐用哦，耐操耐用啊。
त्यसैले हामी चाहिँ एकदमै उपयोगी पनि हुनुपर्छ र एकदमै टिकाउ पनि हुनुपर्दछ।
哦，不要常常抱怨，哎呀，佛堂的事情怎么那么多啊？为什么都是我在做啊？他们只做一点点啊。
त्यसैले हामीले चाहिँ मन्दिरको कामहरू कति धेरै किन मैले मात्रै गर्नुपर्ने भनेर हामीले चाहिँ नि यस्तो गुनासोहरू चाहिँ नगरौँ।
法会2天结束就说好累好累，我要再睡2天。
जस्तै जब 2 दिनको सेमिनार सकिन्छ त्यो बेला चाहिँ हामी भन्छौँ कि एकदमै थकाइ लाग्यो, एकदमै थकाइ, म अब 2 दिन जति चाहिँ एकदमै आराम गर्छु, सुत्छु।
你答应老天，答应上天哈，答应点传师的事情有没有做到？还是只有做一点点呢？
हामीले भगवान सँग गरेको जुन बाचा अथवा हामीले वचन हामीले दिइसकेको बाचा वचनहरू अथवा गुरुहरूले हामीलाई अराएको कामहरू के हामीले गरे, त्यसलाई चाहिँ फत्ते गर्न गरेका छौँ कि छैनौँ त्यो पनि हामीले विचार गरौँ।
哦，点传师堂前线要回堂的时候，你就跟点传师讲，哎呀，点传师放心啦，初一十五哦，我一定会回来佛堂整理啦，整理佛堂献供啦。
जस्तै गुरुहरू आउने बेलामा, आउनुभएको बेलामा चाहिँ हामीले मन्दिरको जस्तै अब नियमित पूजाहरू हुन्छ औँसी र पूर्णिको, त्यो सबै पूजाहरू चाहिँ हामीले नियमित रूपमा गर्नुपर्दछ। गुरु तपाईँ ढुक्क हुनुहोस् भनेर हामीले आफैले गर्नुपर्ने हुन्छ।
哎结果也没有做到。
तर वास्तविक यथार्थमा के हामीले त्यो गरिरहेका छौँ कि छैनौँ त?
哦，冬天太冷的啦，实在太冷了，
जस्तै यो जाडो महिनामा एकदमै जाडो हुन्छ, एकदमै जाडो हुन्छ।
整理佛堂好麻烦哦，哦。
मन्दिर जान पनि हामीलाई एकदमै पट्यार लाग्न सक्छ।
其实呢，是你自己根本不重视这件事情，也不重视你自己，
तर वास्तवमा भन्ने हो भने यो भनेको चाहिँ आफूले आफैलाई प्राथमिकता नदिनु अथवा यो कार्यलाई, यो पवित्र कार्यलाई हामीले प्राथमिकतामा नराखेको हुन सक्छ।
随便就答应，然后呢，答应了没有去做，这是一种欺骗呐。
हामीले भन्ने बेला त सजिलैसँग हुन्छ, गुरु म गर्छु, म यसो गर्छु उसो गर्छु भनेर मुखले त सजिलैसँग वचन दिन्छौँ, भन्छौँ, तर यथार्थमा हामीले नगरेको पनि हुनसक्छ।
济公老师有出一篇训文叫《足迹》哈，Footprint。
चिकुङ जीवित बुद्धले एउटा दिव्यवाणीमा भन्नुभएको छ र यो दिव्यवाणीको शीर्षक छ यो पदचिन्ह।
开创佛堂、开创道场不容易，很辛苦，可是要放弃是很简单的。
एउटा नयाँ ठाउँमा ताओ विकास गर्नु, मन्दिर स्थापना गर्नु, ताओ प्रचार गर्नु, प्रचार प्रसार गर्नु एकदमै कठिन कार्य हो, एकदमै ठुलो कुरा हो, गाह्रो काम हो। तर त्यसलाई च्वाट्टै छोड्नु पर्यो अथवा हार खानु पर्यो भनेदेखि, त्यसलाई काम नगर्नु पर्यो भनेदेखि चाहिँ त्यो कुरा छोड्नको लागि एकदमै सहज हुन्छ, सजिलैसँग हामीले चाहिँ त्यो काम छोड्न सक्छौँ।
修道就是闯关啊，不停的闯关呢，passing the gate。
र ताओ साधना गर्नु भनेको चाहिँ निरन्तर रूपमा चाहिँ नि एकपछि अर्को जुन ढोकाहरू छ त्यो ढोकाहरूलाई चाहिँ पार गर्नु हो।
哦，一次一次，让我们的灵魂呢，我们的 soul 这个层次呢，level 能够 upgrade，能够提升啊。
अनि मात्रै हामीले चाहिँ नि हाम्रो जुन आफ्नो यो आत्माको स्तर छ त्यसमा सुधार ल्याउन सक्छौँ, अनि मात्रै हामी सफलता हासिल गर्न सक्छौँ।
哦，再我们谈一下白羊修士这个修持境界的一个 evaluation 这个评鉴呢。
साथै हामीले हेरौँ कि सेतो सौर्य युगका अभ्यासकर्ताहरूको साधनाको मूल्याङ्कन।
济公老师有说过哈，
चिगुङ जीवित बुद्धले भन्नुहुन्छ,
看看你的身、你的行为，看看你的心啊，看看你周围的人对你的反应是怎么样。
त्यसैले हामीले कतिको राम्रोसँग साधना गरिरहेका छौँ भन्ने कुरा जान्नको लागि चाहिँ तीनवटा पक्षहरूलाई हामीले अवलोकन गर्नु पर्दछ। पहिलो भनेको चाहिँ आफ्नो शरीरलाई, दोस्रो भनेको हाम्रो हृदय मन, र तेस्रो भनेको चाहिँ हाम्रो वरपरका मानिसहरूले हामीप्रति कस्तो अथवा कसरी प्रतिक्रिया जनाउँछन् त्यो कुराहरू हेर्नु पर्दछ।
哦，你就知道你自己修的怎么样。
त्यसपछि हामीले महसुस गर्न सक्छौँ कि हाम्रो साधना, हामीले गरेको साधना के कतिको सही छ अथवा ठिक छ, राम्रो छ, नराम्रो छ, हामीले त्यो बुझ्न सक्छौँ।
因为大家眼睛都在看着你。
किनभने हरेक व्यक्तिले हामीलाई हेरिरहेको हुन्छ।
有很多人啊，自我感觉很好，哎呀，觉得自己修得很好啊，讲课讲得很好啊。
र कतिपय बेला चाहिँ हामीलाई यस्तो पनि लाग्न सक्छ कि मैले एकदमै राम्रोसँग साधना गरिरहेको छु र म कक्षाहरू पनि एकदमै राम्रोसँग लिन सक्छु, दिन सक्छु।
你是不是给你自己一个问号，一个 question mark？
र त्यो बेला हामीले आफूले आफूलाई एउटा प्रश्न सोध्ने गरौँ।
好，我们谈谈自我的评鉴哈。
र त्यसको लागि चाहिँ हामीले बेला बेलामा आफ्नो आत्ममूल्याङ्कन, आफूले आफ्नै स्वयंको मूल्याङ्कन गर्नुपर्दछ।
哦，问我们自己有没有真学、真修、真办、真行啊？
त्यसैले बेला बेला हामी आफूले आफूलाई सोध्ने गरौँ कि के म साँच्चैकै सत्यनिष्ठाका साथ चाहिँ ताओ सिक्दैछु त, साधना गर्दैछु त, यसको सेवा गर्दैछु त र अभ्यास गर्दैछु त,
有没有这么用心呢？
के साँच्चीकै सत्यनिष्ठ भएर यो गरिरहेको छु त?
你学到修道是给谁看的啊？
ताओ सिक्नु, अभ्यास गर्नु के अरूलाई देखाउनको लागि हो र?
有没有心正、身正、言正、行正呢？有没有呢？
के हाम्रो जुन हृदय, शरीर, वचन र कर्ममा धर्म, कर्महरू चाहिँ धर्मसँग मेल खाइरहेको छ कि छैन, त्यो हामीले विचार गरौँ।
一个人啊，不管你遇到什么人生的困难，也不要讲话不算话。
यदि जस्तो सुकै परिस्थितिहरूको सामना गर्नु परे पनि, आफू जस्तो सुकै खराब अवस्थामा भए पनि हामीले चाहिँ नि एकदमै खराब कुराहरू, वचनहरू चाहिँ गर्नुहुन्न।
一个人没有信用，没有 credit 的，你还能够去哪里啊？
यदि हामीमा चाहिँ एउटा हामी माथि चाहिँ अरूहरूको विश्वास छैन भनेदेखि, हामीलाई कसैले पनि विश्वास गर्न सक्दैन भनेदेखि र के हामीलाई कसैले पनि विश्वास गर्न सक्दैन भने, विश्वसनीयता नै छैन भनेदेखि के त्यो काम लाग्छ र?
人的品德呢，要比山还要重，那我们的良心呢，会比黄金还要贵重。
हाम्रो जुन हाम्रो जुन हामीमा हुनुपर्ने जुन एउटा स्तरीय स्तर छ, त्यो चाहिँ एकदमै सुनभन्दा पनि महँगो होइन, ढुङ्गाभन्दा पनि गह्रौँको हुनुपर्दछ हाम्रो स्तर।
第二个呢，你的家人啊、同事啦、同学啦，对你的看法评价是怎么样？
र अन्य व्यक्तिहरूद्वारा चाहिँ हामीलाई गर्ने मूल्याङ्कनमा हाम्रो आफ्नै परिवार अथवा सहकर्मीहरू र सहअभ्यासकर्ताहरूले हामीलाई कसरी हेर्छन् त?
哎，他们在人前人后怎么说你啊？你知道吗？
उनीहरूले चाहिँ मानिसहरूको अगाडि हामीलाई कस्तो कुराहरू गर्छन् अथवा हाम्रो मानिसहरूको पछाडि हाम्रो पछाडि चाहिँ कस्तो कुरा गर्छन्?
啊，最后呢，跟他聊聊，就是我们的心呢，好像一面镜子。
र अन्तमा हाम्रो यो जुन मन छ यो चाहिँ ऐना जस्तै हुन्छ।
每一个人呢，都有他的苦啊。
किनभने हरेक व्यक्तिसँग चाहिँ उसको आफ्नै कथा व्यथा दुःख कष्ट हुन्छ।
都有他的怨力 complain。
र उसँग गुनासोहरू पनि हुन्छ।
所以镜子里面的像，不要去执着它。
र जब हामी ऐना हेर्छौँ र ऐनाभित्र जुन प्रतिबिम्बहरू देख्छौँ, त्यसभित्र देखिएको जुन तस्बिरहरू छ, प्रतिबिम्बहरू छ, त्यसमा चाहिँ हामी अट्याच हुनुहुन्न।
你的心就像镜子一样，那里面的不开心啊、痛苦啊、怨恨啊，都是一个像。
हाम्रो मन यो ऐना जस्तै हुन्छ र यो ऐनाभित्र देखेको प्रतिबिम्बहरू चाहिँ हाम्रो मनभित्र रहेको जस्तै दुःख कष्टहरू भयो अनि यो अनेक किसिमको गुनासाहरू भयो, यिनीहरूलाई जनाउँछ।
我们的肉体身体啊会痛啊，可是呢，药呢是从外面来的。
हाम्रो शरीरलाई हुने पीडा हुन्छ हैन, जब हाम्रो शरीरमा पीडा हुन्छ यसको उपचार हामीले बाहिर खोज्न सक्छौँ।
我们的心在苦啊，这苦的药呢买不到。
तर जब हाम्रो मन एकदमै दुःख हुन्छ, त्यो हृदयमा दुःख हुन्छ, त्यो चाहिँ वास्तविक दुःख हो र यसको उपचार बाहिर पाइँदैन फेरि।
要靠修行，靠转念啊，靠放下。
यसको लागि चाहिँ हामीले ताओ साधना गर्नुपर्दछ, अभ्यास गर्नुपर्दछ र हाम्रो सोच विचारहरूमा परिवर्तन ल्याउनु पर्दछ।
啊，看下面哈，就是我们宁可啊多花点时间去修炼一个不完美的自己，也不要去期待别人很完美。
र हामी एक व्यक्ति वा घटना, विशेष गरी भावनाहरूको लागि धेरै लामो समयसम्म आफैलाई उपभोग गरिरहेका हुन्छौँ, त्यसो नगरौँ।
啊，这个你们以前有看过这张照片？
र यो तस्बिर हामीले पहिला पनि हेरेका छौँ, हेरिसकेका छौँ।
哦，这小女生对那个外国人说：“你背的是包袱，我背的是我弟弟。”啊，有爱就不是负担，有梦想有责任就不累，有使命感就不会怕。
र यो तस्बिरबाट हामीले के बुझ्न सक्छौँ भने तिमी भार बोक्छौ तर म आफ्नो भाइलाई बोक्छु। माया भएपछि त्यो अब भार रहँदैन। सपना र जिम्मेवारी भएपछि थकान महसुस हुँदैन। लक्ष्यको भावना भएपछि कुनै डर रहँदैन।
哦，各位贤贤，如果你是个有使命感的人呢，你就不会说累啊，就不会害怕。
यदि हामीहरू साँच्चीकै एउटा हामीसँग आफ्नो लक्ष्य छ भनेदेखि हामीलाई चाहिँ हामीले हाम्रो यो लक्ष्यमा लागेको बाटोमा हामीलाई थकानको महसुस चाहिँ हुँदैन।
就不会说到半道是个负担，但佛堂也是个负担。
यो ताओ अभ्यास गर्नु, प्रचार प्रसार गर्नु, मन्दिरको कार्यहरू गर्नु भनेको एउटा बोझ हो, एउटा तनाव हो भन्ने कुरा हामीले लियौँ भने हामीलाई थकान महसुस हुन्छ। तर यो हाम्रो लक्ष्य हो भनेदेखि हामीलाई कदापि पनि थकान महसुस हुँदैन।
因为我们最亲爱的济公活佛老师他说啊，不管路多远，山有多高，再苦我也把你找到，把你找回来。
हाम्रो प्रिय पवित्र गुरु चिगुङ जीवित बुद्धले भन्नुहुन्छ कि बाटो जति सुकै टाढा भए पनि, पहाड जति सुकै अग्लो भए पनि, सबै कठिनाइहरू पार गर्दै म तिमीलाई अवश्य भेट्नेछु।
爸爸就是这样子啊，妈妈就是这样子啊。
हाम्रो बुवा आमाहरू उहाँहरू साँच्चीकै हाम्रो चिगुङ जीवित बुद्धले भन्नुभएको जस्तै हो, उहाँहरूले सधैँ गरिरहेको हुनुहुन्छ।
老师找到我们了，我们能够不好好来修道办道吗？
जब हाम्रो गुरुले हामीलाई भेटिसक्यो अथवा हामीले ताओ ग्रहण गरिसक्यौँ र यो मार्गमा लागिसकेपछि के हामीले राम्रोसँग ताओ अभ्यास गर्ने, प्रचार प्रसार गर्नु जरुरी छैन र?
自我修持好修道之外，又对圣业呢这个使命啊，你要继续去承担。
र यो साधनामा लागिसके पश्चात चाहिँ हाम्रो जुन व्यक्तिगत साधना भन्दा पनि पर पवित्र मार्गको पनि स्वीकार गर्नुपर्दछ। त्यो भनेको चाहिँ हाम्रो जुन पवित्र ध्येय छ त्यसलाई हामीले निरन्तर वहन गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनु पर्दछ।
修道是个人的事情，你不要管别人做多少，还是有没有做，你不要管那个。
हामी ताओ अभ्यास गर्ने, प्रचार प्रसार गर्ने क्रममा चाहिँ हामीले अरूले कतिको राम्रोसँग साधना गरिरहेको छ छैन, उसले कति धेरै काम गर्यो गरेन भन्ने कुरालाई हामीले त्यति महत्त्व नदिउँ।
你看到很好吃的披萨、ice cream，别人不吃你就不吃了吗？
हामीले यदि आइसक्रिम पिज्जाहरू देख्यो र देखेपछि के हामीले नखाइरहन सक्छौँ त?
天上的莲花会不会漂亮？看你在人间怎么灌溉啊，怎么给它水啊。
यदि हामीले एउटा कमलको फुल देख्यौँ भनेदेखि त्यो कमलको फुलमा हामीले पानी हाल्न सक्छौँ अथवा त्यसको लागि राम्रो कुराहरू कामहरू गर्न सक्छौँ।
哦，最不好修的地方就是成就你最好的道场，不要说哎呀这个很辛苦啊，这环境不好啊等等。
जस्तै सबैभन्दा कठिन स्थानमा साधना गर्नु भन्नु नै सबैभन्दा ठुलो उत्कृष्ट हासिल गर्ने ठाउँ हो। जुन ठाउँमा चाहिँ हामी जुन परिस्थिति अवस्थामा हामीलाई साधना गर्नलाई एकदमै गाह्रो हुन्छ, कठिन हुन्छ हैन, त्यही ठाउँमा चाहिँ हामीले एकदम ठुलो उत्कृष्ट हासिल गर्न सक्छौँ।
哪有修道不吃苦的？
ताओ अभ्यास प्रचार प्रसारमा दुःख नगरी, दुःख नभएको, नगर्नुपर्ने त्यस्तो कुन ठाउँ छ र कुन समय छ र?
爸爸妈妈把我们养大不是不辛苦吗？
जस्तै जब हाम्रो बुवा आमाले हामीलाई जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, के यो एकदम कठिन कार्य होइन र, दुःखको काम होइन र?
农夫种水果、种蔬菜不辛苦吗？
जस्तै किसानहरूले चाहिँ नि खेती पाती गर्नुहुन्छ र हामीलाई खानको लागि अन्न उब्जाउ गर्नुहुन्छ, के यो दुःखको कार्य होइन र?
有人是讲师在成就我们、教导我们，不辛苦吗？
जस्तै गुरुहरू, वक्ताहरू, अग्रजहरूले हामीलाई सिकाउनुहुन्छ, हाम्रो हात समाएर हामीलाई डोर्याउनुहुन्छ, धेरै ज्ञान गुण कुराहरू सिकाउनुहुन्छ, के यो दुःखको कार्य होइन र?
越是不 OK 的地方，就是最好的考场。
त्यसै गरी जुन ठाउँ अथवा परिस्थितिमा हामीले जुन कठिन परिस्थितिहरू हुन्छ त्यो परिस्थितिहरू नै परीक्षाको एकदम उत्तम स्थल हो भन्ने हामीले बुझ्नु पर्दछ।
遇到经济困难，遇到生病，会抱怨吗？
जस्तै हामीमा आर्थिक अभाव हुन सक्छौँ अथवा हामी दुःख बिरामी पर्न सक्छौँ, के त्यो बेलामा हामीले गुनासो मात्रै राख्ने हो त?
会不会在想，我来佛堂付出这么多，这么多年，怎么都没有赚大钱呢？
जस्तै मैले मन्दिरमा यति धेरै कन्ट्रिब्युसन गरिसकेँ तर पनि मैले किन धन कमाउन सकिरहेको छैन त?
我我付出这么多，怎么还会生这个病呢？菩萨都没有关心我啊，是不是吗？
जस्तै मैले यति धेरै योगदानहरू गरिसकेँ मन्दिरको लागि, बोधिसत्वहरूले भगवानहरूले मलाई कस्तो नहेर्नु भएको।
你会拿到不好修的地方、不 OK 的地方，那就要告诉你自己，提醒你自己。
जब हामी यस्तो अवस्था, ठाउँ, परिस्थितिमा हुन्छौँ त्यो बेला हामीले आफूलाई सम्झाउनु पर्दछ।
哦，I am the chosen one，我是上天挑选出来的人呐。
त्यो बेलामा हामीले आफैलाई के सम्झाउनु पर्दछ भनेदेखि म चाहिँ भगवानबाट, स्वर्गबाट चुनिएको व्यक्ति हो।
尼泊尔需要我。
नेपाललाई मेरो आवश्यकता छ।
因为我是老天选出来的，I am the chosen one。
किनभने मलाई चाहिँ भगवानले छनौट गरिएको व्यक्ति हो।
那今天跟大家聊了很多。
र आज गुरुले धेरै कुराहरू हामीलाई बताइसक्नु भएको छ।
有关这个修持啊。
यो आजको कक्षा चाहिँ हामीले कसरी साधना गर्ने र अथवा के कुराहरूको साधना गर्ने भन्ने कुरा रहेको थियो।
大家好好的检视你自己啊。
त्यसैले हामीले आफूले आफैलाई फर्केर हेरौँ, सोचौँ, सोधौँ।
多改进，多自我提升啊。
र धेरै कुराहरूमा हामीले सुधार्नु जरुरी छ र परिवर्तनको आवश्यक छ।
好，那感谢天恩师德。
स्वर्गको कृपा र हाम्रो गुरुहरूको सद्गुणप्रति कृतज्ञता छ।
祝福大家哈。
सबैलाई शुभ आशीर्वाद छ।
金刚布达谢瓦塔。
सबैलाई चिकुङ बुद्धको आशीर्वाद छ।
谢谢天堂慈悲。
सबैजनाले
谢谢天堂慈悲。
谢谢天堂慈悲。
Thank you, Guru. Thank you very much.
大家多保重啊。
सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
我们 OK，好，我们尼泊尔再见哈。
सबैजनालाई
再见，天堂
好。
Thank you, Guru.
想你们喽，想你们，想念你们哈哈。
गुरुले धेरै धेरै सम्झेको छ सबैजनालाई।
OK，好，大家晚安。
हामीले पनि धेरै सम्झेको छौँ।
但是要授课吗？
啊？
还是完了？
我课讲完的，要照相吗？
好，
照相，对对对，请那个点传师帮忙照相，然后再麻烦吉娜哈，把今天晚上有参加那个课程的那些人啊，把名单帮我记一下，啊，记一下，然后看是哪个佛堂的，我们要做统计。
Susan,
嗯，好的，谢谢杨子慈悲，后续学习。
啊，麻烦你吉娜点传师，麻烦你哈。
嗯，学习，谢谢杨子慈悲。
好。
点慈悲，那或者先邀请大家来跟仙佛三鞠躬，然后再拍照。
啊，
好，सबैजना उठ्नुहोला।
没关系。
सबैजनाले भगवान्लाई तिनचोटि ढोग्नुहोला, एकचोटि, दुईचोटि, तिनचोटि, बाइस सन्ती एकचोटि, फुस्योसी फुसालाई एकचोटि। सबैजनाले फेरि एकचोटि गुरुफङलाई धन्यवाद भनौँ।
好，哎呀，照相照好了吗？
那请大家 turn on the camera。
照相照好了吗？哦，现在要 take picture，我们大家 turn on the camera。
那个，
okay, अब हामी सबैजना फोटो खिचाउन गइरहेका छौँ। सबैजनाले आफ्नो भिडियो खोल्नुहोला है। ओके, अब फर्स्ट, ओके, 1 2 3। एउटा स्क्रिनको खिचाए। ओके।
सेकेन्डमा को हुनुहुन्छ? एकछिन है, 1 2 3। ओके, लास्टमा। ओके, 1
OK 了吗？
2, त्यहाँ 1 2 3। ल, सबै भयो, भयो, धन्यवाद।
那个
हजुरलाई धेरै धेरै धन्यवाद।
可以请我们是不是请 Guru 啊？那个 Gina，那个下次上课的时间跟大家讲一下好吗？下次上课的时间，remind everyone 哈。
我们不是星期一吗？
啊，哎，next time 啊，April 7 是不是？
7。
April 7 Monday.
April 7.
April 7 is not Monday, it's Wednesday.
April 7，那个你Western calendar 哈。好，那好，OK，好，那我们谢谢，再次谢谢Guru Pong 哈，跟大家啊来晚上分享这个课程哈，我们再次谢谢 Guru Pong，Namaskar 啊，Namaskar。
谢谢。
好，谢谢。
And also thanks everybody for your attendance. I'm sure it will be very valuable and also a very good reminder for everyone for Tao cultivation. Thank you so much, and thanks Guru Pong 哈。
Thank you.
啊，谢谢讲师慈悲。
Thank you.
Namaskar 哈。And Felipe Dongla Chito 哈，Felipe Dongla Namaskar 哈，谢谢
各位讲师、各位讲师，大家。
的讲师哈，Namaskar，谢谢各位讲师，Namaskar。